हेलो गाइस, नमस्ते, welcome back to my channel. स्वागत छ तपाईहरुलाई आजको यो मेरो नयाँ भ्लगमा। आज चाहिँ चैते दसैँ 23 गते। मम्मी र ड्याडी चाहिँ भर्खर गाउँ जानुभयो। म चाहिँ बाख्रा हेरिरहेको थिएँ गाइजहरू। अनि सानो र म चाहिँ गएनौँ, सानो चाहिँ भात पकाइरहेछ। के भयो? पल्लो घरको बहिनी हेर्दै थिएँ, आइज भनेको आइने, त्यही हो। अनि मम्मीले चाहिँ बाख्रालाई पिडो खुवाउनलाई राखिदिनु भएको थियो। अनि मम्मी गइहाल्नुभयो, मैले चाहिँ पिडो बाख्राले खाएन सबै, अनि राखिदिएँ पछि खान्छन् भनेर। सो अब चाहिँ म मासु लिन जान्छु। आज सानोले चाहिँ आफै बनाउँछु भनी चाहिँ, आज कोही छैन नि त, म र सानो मात्रै हो, त्यही भएर चाहिँ त्यसलाई अस्तिदेखि बनाउँछु बनाउँछु भन्दै थिएँ, अनि बनाउन दिएकै थिएन। फर्स्ट टाइम बनाउने, त्यही भएर त्यसैले चाहिँ आज ट्राई गर्छु भनी चाहिँ त्यसलाई बनाउनु दिनुपर्छ। हेरौँ कस्तो बनाउँछ सानोले। सो अब चाहिँ म बाख्रालाई घाँस हाल्छु, अनि त्यसपछि चाहिँ मासु लिन जान्छु गाइस। ए दिप्ती गइहालिन् क्या घर। बाख्रा कराइरहेछ गाइजहरू, बिक्रीमा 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 होइन। गाइज मैले चाहिँ मासु पसल नै भेटाएन। पहिला हामी जुन अङ्कलकोबाट लग्थ्यौँ सधैँ, त्यो अङ्कलको पसल चाहिँ बन्द रहेछ। खै कता जानु भएको अरे, कोही छैन। अनि म नजिकै भनेर हिँडेर गएको थिएँ, फेरि यता नयाँ बस्ती पुग्नु पर्यो। यहाँ पनि पसल नै भेटाइरहेको छैन म। अब कहाँ जाने हो? नलगेर जाम भने सानोलाई टमाटर प्याज मसला सब रेडी गरिराख भनेको। मासु पसल कहाँनिर छ? ए यहीँ रहेछ। बल्ल मैले पाएँ यहाँ मासु पसल। 100 रुपियाँको मासु लगेर जान्छु म। काटिदिनु। गाइज म चाहिँ यता सर्टकट बाटो जान लागेको, तर यहाँ बाटो छ कि छैन भन्ने, उता आन्टी चाहिँ छ भन्दै हुनुहुन्थ्यो। गाउँ छ क्या हो लगाएको चाहिँ। ओ my God गाइजहरू, लामो बाटो जान झ्याउ लाग्यो मलाई। अनि के हो रहेछ रहेछ बाटो चाहिँ केही छैन। कताबाट जाने हो त? यतैबाट जानु पर्यो। ओ my God guys, मलाई चाहिँ अहिले बाख्रा चराउन आएको याद आयो। हामी चाहिँ पहिला यता बाख्रा चराउन आउँथ्यौँ है, यताभन्दा पनि अझै उता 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 जान्थ्यौँ, यता पनि चराउँथ्यौँ हामी पहिला पहिला। यता कसैले बाँधे रहेछन् बाख्राहरू। सो अब चाहिँ म घर पुग्न लागिसकेँ। हजुर हजुर आन्टी, गाउँ नाइ गएन। गाइस म चाहिँ घर पुगिसकेँ, सानोलाई दिइसकेँ मासु चाहिँ। यता हाम्रो लसुन लसुन पनि छ गाइस। अब चाहिँ बाख्रालाई भित्र बाँध्नु पर्ने हुन्छ, गर्मी भयो। यति टाढा गएर आयो, टाढा त धेरै थिएन तैपनि हिँडी हिँडी थाकिसकेँ। फ्रिजमा राखेर चक्लेट चाहिँ अति जमेको। गाइस सानोले बनाएको मासु। अब म खाना खान्छु। उहाँले सर्भ गरिदिन्छु रे आज मलाई। उहाँ हालिदिँदै होइसिन्छ। भयो भयो नै ग्रेभी। गाइज म चाहिँ खाना खाइरहेको छु।
नमक।
मिठो बर्तनमा बनाएको छौ, तर मिट मसला अलि धेरै हाल्यो।
नमक त।
नमक ठिक छ। पिरो, it's so spicy. त खाने?
मेरो पेटमा रोटी छ अहिले।
Wow, very nice.
पछि खान्छु 12 बजे।
म लेट्युसको सागमा खान्छु गाइज। अब यस्तो गर्ने, यसमा थोरै भात हाल्ने। मलाई मन त पर्दैन यसरी, तै पनि अझ ट्राई खाए ल।
जय श्री राम। त्यो केसँग खानु
गाइज मेरो फोन खस्यो।
स्पाइसीसँग।
मिठो छ, उम्रिँदै उम्रेन कि त्यो मासु।
गलत तरिका होला त अर्को तरिकाले उम्राने होला। सोध्दैन क्या त्यो सरहरूलाई त थाहा होला।
खान्न मैले साग। गाइज म चाहिँ कलेज गइरहेको छु। हाम्रो एउटा अर्गनाइजेसनबाट चाहिँ प्रोग्राम राखेछन्, के सम्बन्धी भन्नुपर्दा मेन्टल हेल्थ के भन्छ मोटिभेसन स्पिचहरू राखेछन्। कुन ओम शान्ति सहारा घरबाट चाहिँ मान्छेहरू आउँदै हुनुहुन्छ सायद, अनि म पनि त्यहीँ गइरहेको छु मोटिभेट हुनको लागि। सो उतै गएर भेटौँला हामी। See you guys. हाम्रो साथीहरूले राखेको थिए अनि त्यही भएर बोलाउँदै थिएँ हिजो, अनि गइरहेको छु गाइस। See you.
तपाईँले बीएससी एजी एमएससी एजी गरिसके भए पनि तपाईँले सर्टिफिकेट होला, ए प्लस आउला, तर तपाईँको त्यतिखेर तपाईँले सर्टिफिकेट मात्रै तपाईँसँग हुन्छ। यदि तपाईँले भावनात्मक ज्ञान, परोपकारी, दया, माया, प्रेम, सद्भाव, करुणा, यो कुरा तपाईँको सर्टिफिकेटमा नम्बर हुँदैन, त्यो तपाईँले आफूले आर्जन गर्ने कुरा हो। त्यस्तै कुराहरूबाट त्यो कुरा तपाईँसँग भयो भने तपाईँको सर्टिफिकेट, तपाईँ बीएससी एजी गरेर एमएससी एजी गर्नुलाई डिएन बन्नुलाई, तर तपाईँसँग हुने कुरा भएन भने, हुने कुरा के, मन र मस्तिष्कको तालमेल नमिले भने र समाजको तालमेल मिलेन भने मान्छे मनोरोगी हुन्छ।
अब मेरिन चेयरमा
मानसिक स्वास्थ्य भन्नाले कुनै पनि व्यक्तिको त्यस्तो अवस्था हो जो जब व्यक्तिले आफ्नो क्षमतालाई पहिचान गर्दछ, मनलाई भन्ने ए मन तिमी नडराऊ, हैन, पुरा पुरा यस्तो गर्ने, हैन।
ये
केही छैन र।
बुवा आमालाई तपाईँ
भर्खर कलेजबाट आउँदा चाहिँ एउटा करेन्ट लिएर आएको थिएँ, अनि हाम्रो प्रिय बहिनीले चाहिँ बनाउनु भयो। अब हामी चाहिँ खान्छौँ विथ सागको साथमा, लेट्युसको साग। यहाँ सी is ready. यहाँ हाम्रो बहिनी चाहिँ ट्राई गर्दैछिन्। ट्राई खान त तातो छैन होला अब त्यो त। कस्तो लाग्यो? मिठो? मलाई खान मन लागिसक्यो। गाइस म खान्छु अब। आउँदै आउँदैन। अबि खस्यो एउटा टक्क परेर। यसमा मासु छ, अनि मासु छ त हाम्रो,
इमेजिन गरेको त्योमा मजा छ।
यसमा मासु छ अनि अन्डा पनि छ गाइजहरू।
इमेजिन गर्नुहोस्।
इमेजिन खाएँ है। खस्छ क्या हो यो त।
भुकले मोमो
तातो मजा आ गयो।
छोटु आलु मेरो।
यो मेरो त खाने सानो होला। Let's try once more.
अघि
फेरि खान्छु गाइज म त्यस्तै तरिकाले। अबि आहा,
कलेजमा गएको थियो आज।
मोटिभेसनल स्पिच सहारा घरबाट र ओम शान्तिबाट आउनुभएको थियो मान्छेहरू।
स्पिकर
त्यहाँ मोटिभेसन सुन्न गएको, डिप्रेस भएर आयो।
सहारा घर क्याको कुरा गरेर जो डिमोटिभेट
डिमोटिभेट होइन, कुरा चाहिँ राम्रो राम्रो गर्नुभयो। करेन्ट
क्या हो?
तर भर्खर रोटी खान्न भने होइन,
मेरो मन।
कसै हो बहिनीले रोटी खाँदैन भनेको थिइन्, खाँदैन फेरि। ल गाइज हामी चाहिँ खान्छौँ अब मस्तसँग। See you guys. यिनीहरू चाहिँ आए बल्ल। खै त ड्याडी
लक्ष्मीले खुट्टो दियो भने किन उसै खालि
कसलाई हो त्यो?
खुट्टो ल्याइकन है ल
खै हेरौँ। ओ my God,
20 रुपियाँ थियो, त्यही पनि सक्यो है।
देऊ त, सबको पैसा सकेर आउनुपर्छ त उहाँलाई त।
ल ल ल ले सबै
ल
सक्न।
ल खाऊ खाऊ, सुतेर आयो क्या। उहाँ चाहिँ कति कति बेला दयालु बनिनुहुन्छ अनि कति बेला चाहिँ जति मागे पनि दिनुहुन्न। यता चाहिँ मम्मीले वहीँदेखि मासु पकाएको लिएर आउनु भएको। हामीले चाहिँ हुन्छ नु मसला पिसेर तरकारी काटेर राखेको थियौँ। यहाँ चाहिँ यो खुट्टा लिएर आउनु भएको स्पेसल बाबुको बाबाको लागि होइन। अब चाहिँ हामीले खाना बनाउनु पर्दैन गाइस। यो चाहिँ पकाएको मासु, यहाँ चाहिँ काँचो मासु, अबि यो खुट्टामा लायो। अनि यो चाहिँ पुलाउ भात, यो चाहिँ पुलाउ भात हो गाइस, पुलाउ भात। गाइस उहाँ चाहिँ मलाई लिन आइसकेको छ। उहाँको घरमा चाहिँ कोही होइसिन्न, उहाँ एक्लै हुनुहुन्छ गरे। अनि उहाँ मलाई लिन आइसकेको छ। उहाँलाई हामीले दया मानेर खाना दिएका छौँ। हजुर मजाले खाइस्यो, हजुरलाई अझ म हालिदिन्छु हस्, लाज नमानेर खाइस्यो फेरि। अब म पनि खान्छु गाइस। के तिमी पनि खाने? आऊ बस बस। यो भाग चाहिँ उहाँको हो, उहाँलाई चाहिँ दाल चाहियो रे, तर मासुको झोलवाला दाल। खुट्टा राम्रोसँग बस्ने, पलेटी पारेर बस्ने। औ त्यसरी हो, हो त्यसरी बस्ने हो। ल बस त्यहाँ। ल ल खाएर देखाइदेऊ त, खाएर देखाइदेऊ त ग्वाममै। वाउ मासु त। ल गाइस यता मेरो खाना छ, अब म नि खान्छु। गाइस हामी चाहिँ मामा घर गइरहेछौँ। त्यहाँ मामा घरमा चाहिँ कोही हुनुहुन्न, प्रशंसा मात्र होइसिन्छ। अनि उहाँलाई चाहिँ एक्लै डर। ए गाइजहरू यसले मेरो चार्जर नै टुटाएर फालिसके।
यसको जरुरत हुन्न कि हाम्रो घरमा, हाम्रो घर पुरा स्पेसल।
राम राम। तर हाम्रो घरमा जरुरत हुन्छ नि त। अब मलाई त्यसको बानी परिसक्यो के, त्यो बिना मलाई युजै गर्न मन लाग्दैन।
जरुरत रे।
यस अघि हामीले थाहा एउटा करेन्ट खायौँ होइन, दुईजनाले।
गाइस मैले दुइटा खाएको, एक्लो एक्लै।
दुईटा एक्लै कसरी?
अँ यसरी
आमामामा हामी दुईटा मिलेर एउटा करेन्ट खायौँ, यसले चाहिँ दुईटा करेन्ट एक्लैले। गाह्रो छ, गाह्रो गाह्रो छ। गाइज हामी यहाँ फ्ल्यास लाइट बाली बाली
बाट भिडियो बनाइरहेछौँ होइन। आइसक्रिम खाएर गइरहेछ हामीले। हामी चाहिँ अन्धकार भयो के गाइज, हामी चाहिँ आइसक्रिम खाएर गइरहेछौँ। अगाडि।
कति हाँस्या हो कि। गाइजहरू मैले स्कुटरको चाबी लिएर आएको थिएँ है। ड्याडीले हिँडेर जाऊ, किन स्कुटर लग्नु पर्यो भन्नुभयो, त्यही भएर चाहिँ हिँडेर आएको। यहाँ हाम्रो चाहिँ के छ, छक्का पन्जा चाउचाउ। उहाँ महारानीले चाहिँ फेरि चाउचाउ खानु पर्यो रे, त्यही भएर चाहिँ चाउचाउ छ अनि छक्का पन्जा छ। यो चाहिँ उहाँको पैसा अनि यहाँ यो सब धन सम्पत्तिको के भन्छ चाबीहरू। गाइजहरू अब चाहिँ हामी पुगिसक्यौँ मामा घर। सो आजको दिन चाहिँ मेरो यस्तै बितेको छ गाइज। यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु अनि उहाँको साथमा thank you for watching my video. Bye bye guys. लौ कस्तो हो त्यो?
सौरभ जोशी गर्छु क्या प्याट्ट अब भइहाल्छ नि।
So guys bye bye, see you in the next vlog. बोल्नै दिन्न के।